यो धादिङको थाक्रे गाउँपालिकामा प्रेमसागर फाउण्डेसनले सञ्चालन गरेको जनभोजनालय हो। यसले धादिङ र मकवानपुरका 500 जना स्थानीयहरू र 2000 जना विद्यार्थीहरूलाई विगत 10 वर्षअघिदेखि निशुल्क रूपमा खाना र खाजा खुवाउँदै आइरहेको छ। धादिङको धुनीबेसी नगरपालिकाको नौबिसे बजारबाट 16 किलोमिटर दक्षिण त्रिभुवन राजपथमा पर्ने उक्त ठाउँमा वर्षको 365 दिन नै स्कुले विद्यार्थी र स्थानीयहरूका लागि बिहानको खाना खुवाउँदै आएको छ भने टाढा रहेका 2000 विद्यार्थीहरूलाई दिउँसोको खाजा खुवाउने गर्दछ। थाक्रे गाउँपालिकामा रहेको दुई विद्यालयका विद्यार्थीहरू बिहानको खाना जनभोजनालयमा नै खान्छन् भने थाक्रेकै दुई विद्यालय र मकवानपुरका 3 विद्यालयमा फाउन्डेसन आफैले खाजा पुर्याउने गरेको छ।
जनभोजन भनेको चाहिँ यहाँ आफ्नै संरचना बनाएर यहाँका बालबालिका र केही ज्येष्ठ नागरिकहरू, वृद्ध वृद्धालाई चाहिँ दैनिक यहीँ बनाएका तातो पौष्टिक खाना चाहिँ यहीँ खुवाइन्छ निःशुल्क। र यहाँ वरिपरि नजिकका तिनवटादेखि पाँचवटा विद्यालयहरू चाहिँ यहीँ आउँछन् र अरू टाढा चाहिँ हामी यहीँ बनाएर त्यहाँ पुर्याउँछौँ, स्कुलहरूमा नै पुर्याएर त्यहाँ खाना खुवाउँछौँ। र यहीँ आउने चाहिँ करिब 500, 400देखि 500 बच्चाहरू चाहिँ यहीँ आउँछन्, यहीँ खान्छन् र स्कुल जान्छन्। र यहीँ तयार गरेर बोकेर अरू बाँकी 5वटा विद्यालयहरूमा चाहिँ त्यहीँ पुर्याउँछौँ र दिउँसो 1 बजे चाहिँ त्यहाँ खुवाउँछौँ।
यो क्षेत्र राजधानी छिर्ने देशकै पहिलो राजमार्ग त्रिभुवन राजमार्गको छेउमा रहेको छ। राजमार्ग क्षेत्रमै रहेर पनि द्वन्द्वकालको समयमा कुपोषण, गरिबी र अशिक्षाले गर्दा समुदाय नै पीडित बन्यो। आर्थिक अवस्था कमजोर हुनु, शिक्षा आर्जन गर्ने थलो नहुनु, बालविवाह बढी हुनु, महिलाको स्वास्थ्य अवस्था जटिल हुनु, समयमा नै उपचार नहुनु लगायतका समस्याले थलिएको तसर्पु गाउँमा 2065 सालमा प्रेमसागर फाउन्डेसनले जनभोजन कार्यक्रम सुरु गरेको हो।
यहाँ खाद्यान्न नहुने, यो लेकको भूमि र चाहिँ नि अनि उहाँहरूको चाहिँ नि आमा बुवाहरू चाहिँ नि बिहान काम गर्न जानुपर्ने, अनि काम गर्न जाँदाखेरि बच्चाहरू चाहिँ नि भोकै स्कुल जाने, अनि भोकै स्कुल जाँदाखेरि चाहिँ उहाँहरू नमान्ने, अनि बिचमा चाहिँ भागेर आउने, भागेर आउने भइसकेपछि भाग्ने बच्चाहरू त स्कुलमा चाहिँ नराख्ने भयो। मुख्य कारण चाहिँ के हो भने यहाँ चाहिँ नि खानाको समस्या र दैनिक खानाको समस्या भएको कारणले गर्दा यो जनभोजन यहाँ आएको हो।
निशुल्क खाना र खाजाको कार्यक्रमले त्यस क्षेत्रका बालबालिकाको बीचमा नै विद्यालय छाड्ने समस्या निकै कम भएको छ। कुपोषणको समस्याले निकै ग्रसित यस क्षेत्रका बालबालिकाको स्वास्थ्यमा धेरै सुधार आएको छ। मानवीय सहयोग र सेवाबाट विद्यालय जाने बालबालिकाहरूलाई पोषणयुक्त खाना र दिउँसोको खाजा समेत उपलब्ध भएकाले विद्यालय जाने बालबालिकाको संख्या बढेको छ।
पहिलाभन्दा धेरै राम्रो नै परिवर्तन आएको छ। पहिला पहिला विद्यार्थीहरू के हो भने हाम्रो विद्यालयमा अलि आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरू धेरै छन्। उनीहरू अलि प्रेलाइन गर्दा पनि कोही बेहोस भएर लड्ने, कोही त भोक लागेर छटपटिने जस्ता समस्याहरू थिए। तर यो प्रेमसागर फाउन्डेसनले जनभोजन कार्यक्रम ल्याएदेखि चाहिँ त्यस्तो समस्या चाहिँ छैन। अहिले भोकै पेटमा पढ्नुभन्दा चाहिँ खाली पेटमा पढ्ने भन्दा त्यही भरी पेटमा पढेको अलिक बेग्लै नै हुँदो रहेछ।
यहाँ चाहिँ जनभोजन सुरु हुनुभन्दा अगाडि चाहिँ विद्यार्थीहरू ड्रप आउट हुने सङ्ख्या चाहिँ धेरै थियो। अहिले चाहिँ आएर विद्यार्थीहरू ड्रप आउट कम भएको छ। म चाहिँ खासमा इसिडी टिचर पनि हो। इसिडी क्लासमा चाहिँ धेरै समस्याहरू त्यस्तो आउँथे, कुपोषित विद्यार्थीहरू आउँथे। अहिले चाहिँ त्यस्तो छैन। सन्तुलित भोजनको बिहान बिहान यहाँ जनभोजनमा सन्तुलित भोजन पनि हुने भयो र आफ्नै घरमा उपलब्ध भएका खानाहरूलाई चाहिँ कसरी सन्तुलित भोजन बनाउन सकिन्छ, खुवाउन सकिन्छ भन्ने कुराको ज्ञान पनि प्राप्त गर्न सके। यसकारण अहिले कुपोषित हुने बालबालिकाको सङ्ख्या पनि घट्दो छ। अनि बालविवाहको कुराहरू पनि गर्नुपर्दाखेरि पहिला चाहिँ धेरै बालविवाहहरू हुने, अब पढाइ नै नहुने भइसकेपछि, आर्थिक अवस्था कम भइसकेपछि अब बिहे नै गर्ने कुराहरू हुन्थ्यो। अनि सानो उमेरमा छोरीहरूको बिहे हुन्थ्यो अनि धेरै समस्याहरू आइपर्थ्यो। तर अहिले चाहिँ त्यस्तो छैन।
जनभोजन सञ्चालन गर्नका लागि फाउन्डेसन आफैले पनि आफ्नै जग्गामा तरकारी लगाएको छ भने स्थानीयले उत्पादन गरेको तरकारीहरू समेत किनिदिने गरेको छ। फाउन्डेसनको एक दिनमा करिब 25,000 खर्च हुने गरेको छ भने एक वर्षको खर्च करिब 91 लाख रुपियाँ बराबर हुन आउँछ। त्यसको आधा रकमको व्यवस्थापन विभिन्न सहयोगी दाताहरूबाटै सङ्कलन हुने गरेको छ भने बाँकी रकम फाउन्डेसन आफैले जुटाउने गरेको छ। रूपन्देहीदेखि फाउन्डेसनका लागि सहयोग गर्न आएकी 70 वर्षीय वृद्धा ज्ञानकला घिमिरेले आफूले बत्ती काटेर जम्मा गरेको पैसा मानवीय सेवाका लागि सहयोग गरेको बताइन्।
छोराभाइलाई गरेको सम्पत्ति छ, यो दिन दुखीको सेवा गर्ने, धर्म कमाउने भनेर मैले दान गरेको। यो भोजन खर्च सबैलाई खुवाउने, यज्ञ जागो गरे जस्तो धर्म कमाउने।
विश्वमा यस्ता खाले कार्यक्रम अफ्रिकाको घाना, भारतको राँची र नेपालको धादिङमा मात्रै सञ्चालित छ। कुपोषणले ग्रस्त भएका बालबालिकाहरूको स्वास्थ्य र शिक्षामा सहयोग पुर्याउनका लागि भनेर सुरु गरेको जनभोजन कार्यक्रमबाट यस क्षेत्रका हजारौं बालबालिकाहरू लाभान्वित भएका छन्। मानव सेवामा समर्पित जनभोजन कार्यक्रम यस क्षेत्रका विपन्न समुदायका बालबालिकाहरूको स्वास्थ्य र शिक्षाका लागि वरदान साबित भएको छ। मनिष दुवाडी, थाक्रे गाउँपालिका, तसर्पू, धादिङ।